सबैजनालाई गुड मर्निङ। अनि म यहाँ हाम्रो आन्टीकोमा आएको छु। आज पनि हाम्रो घरको सानो एउटा कोठा ढलानै छ, भुइँ ढलान। अनि हाम्रो आन्टीको चाहिँ पसल चाहिँ यहाँ पुरानो पसल हो, बुद्ध चोकदेखि अलिक तल, पहिला बुद्ध चोक यहाँ सेन्टरमै थियो नि, त्यहाँदेखि अहिले यहाँनिर टक्क सर्नुभएको छ हाम्रो आन्टीहरू होइन। म यहाँबाट प्रायः समोसाहरू लाँदाखेरि यहीँबाट लान्छु। अनि यहाँ मलाई हिजो पनि आन्टीले 10वटा ए कतिवटा लगाएको थिएँ, मलाई हिजो आन्टीले एक्स्ट्रा 3टा कि 4वटा लगाइदिनु भएको थियो, दुईवटा एक्स्ट्रा लगाइदिनु भएको थियो होइन।
दुईवटा लगाइदिएको नि।
अनि आज पनि यहाँ 12वटा छ, यहाँ 10वटाको मात्रै मलाई क्यास देऊ भन्दै हुनुहुन्छ है त साथीहरू। अब यो चाहिँ फेरि हाम्रो काम गर्ने हाम्रो मतलब हाम्रो घर बनाउने साथीहरूलाई होइन, खाजाको लागि हो।
हिजो 14वटा
ठिकै छ। मलाई आन्टीले हिजो पनि थपिदिनु भएको छ, आज पनि थपिदिनु भएको छ। आउ ओ my goodness, के हो आन्टी, के छोरालाई माया हो?
हजुर, अनि माया नगर्नु,
तर आन्टीको छोरा चाहिँ हाम्रो फेरि एज अ भाइ, एज अ फ्रेन्ड होइन, एज अ ब्रदर हामी राम्रो सम्बन्ध छ भाइसँग, भीम भाइ हो।
अनि माया गर्नुपर्छ नि त आफ्नो छोराहरूलाई।
अहिले म भीम भाइको घरमा आएको छु होइन। आन्टी मेरो कति भयो भन्नुहोस् त?
तपाईँको
हजुर
8वटाको 200 भयो, अनि उता दुईवटाको 50, 250 दिनु न।
हजुर, 250। ल
के अरे तपाईँलाई दुईवटा चाहिँ फाउ नभए 300 हुन्छ नि है, 50 रुपियाँ माइनस।
50 रुपियाँ माइनस गरिदिनु भएको।
अनि हिजो पनि त 50 रुपियाँ माइनस गरेँ, आज पनि गरेँ।
ओ my गडनेस,
अब भोलि नआउनु न, माइनस गरिदिन्छु दुईवटा।
सधैँ यसरी माइनस गरिदिनुहुन्छ मलाई?
ए तपाईँलाई दिन्छु नि, चुप्प लागेर हल्ला नगर्ने, हल्ला गऱ्यो भने फेरि हुँदैन।
भनेपछि छोरालाई मात्रै, अरूलाई नदिने?
अरूलाई सबै दिएर सक्दैन नि त।
ल साथीहरू, हामी आन्टीसँग मिठो गफ भइरहेको छ अहिले सानोतिनो होइन। अनि आन्टी चाहिँ जस एकदम राम्रो हुनुहुन्छ, अङ्कल आन्टी, अङ्कल पनि हुनुहुन्छ। अङ्कल चाहिँ कहाँ जानुभयो आन्टी?
अङ्कल हिजो 12 के अरे पेल्टीमारी गएको छ आज।
ए पेल्टीमारी कहाँनिर?
पेल्टीमारी खोइ कहाँनिर हो, पेल्टीमारी भनिसक्यो।
ल यो फुट्छ क्या फेरि?
म गएको छुइनँ पेल्टीमारी।
पेल्टीमारी जानुभएको छैन?
अह
फेरि पेल्टीमारी त मेरो मामालाई गाउँ हो नि त फेरि।
हो र, छिरीको बाउ चिन्नुहुन्छ?
हो नि, हो नि। छिरिङको बाउ?
अँ ओ
ए उसकोमा गएको? अनि उसको त अरू पेल्टीमारी होइन नि त नि।
ल, अनि छिरीको, छिरिङ होइन छिरी,
ए छिरी भनेको त को भयो फेरि?
कर्ण माया चिन्छौ? माया
कर्णमाया?
कर्ण भन्छ पहिला चाहिँ, अहिले चाहिँ माया भनेर नाम बदलेको रहेछ है।
कहाँ बस्छ? कहाँ बस्छ?
पेल्टीमारीमा हो त।
ए हो,
अँ अहिले माया चाहिँ भने लिम्बूसँग बिहे गरेको छ, दमकमा बसेको छ ऊ चाहिँ।
अँ कर्णमाया त्यसो भए त चिन्दिनँ होला।
अँ उहाँ घरमा त्यो कर्ण भन्थ्यो, त्यो त कति नम्बर हो मलाई थाहै छैन।
पेल्टीमारी कति नम्बर हो? पेल्टीमारी 6 नम्बर त फेरि मेरो मामालाई हो नि त।
हो र?
अँ 6 नम्बर।
ए बाजे त्यही पसेन के थाहा।
ल ल साथीहरू, आन्टी र मेरो उयो हुँदैछ यहाँनिर होइन। आन्टीले मलाई थपिदिनु भएको छ, निकैचोटि थपिदिइसक्नु भएको छ होइन। उहाँहरूको पनि व्यापार व्यवसाय हो, बिजनेस हो, सानो व्यापार छ, र पनि थपिदिनुहुन्छ क्या। यति ठुलो मन छ क्या हाम्रो आन्टीको, यति ठुलो मन, दिल सफा छ क्या हाम्रो आन्टीको। आन्टी ल लिनुहोस्, तपाईँ कति भयो अरे?
ल हुन्छ, 250।
250।
हजुर।
250 भयो।
अँ 10वटाको हिसाब गरेँ।
बाँकी 250 चाहिँ तपाईँले चिया खानुहोस्।
अँ पर्दैन पर्दैन, आमै राम्रो होइन होइन होइन।
होइन त्यस्तो नभन्नु, छोराले दिएको, छोराले तपाईँले पनि मलाई कति थपिदिनुहुन्छ, अनि मैले पनि त्यहाँनिर दिनु पर्यो।
ल भोलि पर्सि भोलि कहीँ कहीँ भेट्दाखेरि आन्टी भन्ने एउटा स्टिम किनिदिनु नि त्यतिखेर।
अनि भएको त यहीँबाट स्टिम खानु ल। ल यतिसम्म मन हुन्छ क्या हाम्रो आन्टीले। मैले भने त
होइन हो,
चिया खानु, स्टिम खानु, म भोलि पनि आउँछु, पर्सि पनि आउँछु, पर्सि झन्, पर्सि निपर्सि झन् ठुलो छ त्यतिखेर।
हो र, त्यति झन् धेरै बनाउँछु।
त्यतिखेर झन् धेरै बनाउनु।
ल ल ल ल हुन्छ ल।
म आएर भन्छु नि तपाईँलाई आउँदा छिटै। ल ल आन्टी म लागेँ।
सब्जी अलिक पुग्दैन कि, सब्जी थपिदिन्छु नि ल।
बरु सब्जी चाहिँ अलिकति लगाइदिनु त, हिजो केटाहरूलाई अलिक कम भयो जस्तो लाग्यो।
ल ल
एकदम दामी पाउँछ है फेरि साथीहरू यहाँनिर। भित्रको किमा चाहिँ त्यस्तो कहिलेकाहीँ चाहिँ लेसेक पेसेक खालको हुन्छ भने, मतलब गिलो खालको हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदम खराएर दामी बनाउनुहुन्छ क्या। पुग्छ होला आन्टी? हुन्छ हुन्छ। केटाहरूले फेरि छेर्छ नि धेरै त्यो।
हेर्दैन, छेरेको नै राम्रो पेट सफा हुन्छ।
आन्टी यो अर्को प्लास्टिक छैन?
अर्को पनि ल हेरौँ ल तल।
डबल लगाइदिनु न यसलाई चाहिँ ल, भरे झऱ्यो भने त फेरि
ल
घर पुग्दैन होला। अस्ति यहाँबाट थुपा लगेको उहीँ आन्टीकोबाट, त्यो प्लास्टिकै कच्चा होला क्या।
अँ बाटोमै भ्यायो।
ए एक पोका त भ्याइदिइहालेछ,
ला
फर्केर गएर ल्याउनु पर्यो भनेको त फुटेर छिले पितली भइरहेको अरे।
ए
अब अरू ड्राई कुरो भए पो उठाउनु मिल्छ होइन,
त्यही त, त्यही त अप्ठ्यारो भयो नि त,
त्यो त प्याचक पिचक भएको त उठाउनु मिलेन।
मिलेन नि।
ल साथीहरू, मैले चाहिँ घरको दायाँ बायाँ कामहरू सकेर म यहाँ खाजा लिन आइरहेको छु। घर भिजाउनेदेखि लिएर यताउता तपाईँहरूलाई थाहा छँदैछ। अहिले हाम्रो आमा बिरामी बिरामी नै हुनुहुन्छ। ल ल आन्टी धन्यवाद।
ल ल ल ल भोलि पनि आउनु।
ल भोलि पनि आउँछु। ल साथीहरू लाग्यो, बस्नुहोस् ल आन्टी।
हुन्छ।
मेरो बसन्ती चाहिँ फेरि यहाँ टलक्क ढल्केर बसिरहेको छ साथीहरू। बसन्तीमा फेरि राख्ने ठाउँै कडा छ क्या फेरि, मेरो चाहिँ यस्तो कडा छ नि राख्ने ठाउँ यहाँनिर, फेरि यत्तिको कडा चाहिँ हुनुपर्छ साथीहरू। बसन्तीमा अपडेट आउँदैछ बिस्तारो बिस्तारो, म तपाईँहरूलाई देखाउनेछु पछि के के अपडेट गरेँ मैले है। Okay, keep watching. ल साथीहरू फाइनली म घर आइपुगेँ, म घर आइपुगेँ।
तातो पानी ल्याइदेऊ, अलिकति तातो पानी ल्याइदेऊ थोरै।
अनि अब म केटाहरूलाई खाजाहरू दिन्छु।
अल्छीले दिनै सिङ्गडा खुवाउँछ।
अनि के चाहिँ खुवाउनु त भन्नु?
चाउचाउ साउचाउहरू के केहरू दिँदा पनि हुन्छ।
चाउचाउ त एकछिनै पक्ली जाने, के खुवाउनु त्यस्तो त। खुवाइसकेपछि टाइममै सिङ्गडै खुवाइदिउँ न अनि।
सिङ्गडा चाहिँ पक्लिँदैन, त्यो चाहिँ के सिङ्गडै भइरहेछ,
यहाँबाट झर पनि फुट्छ?
फुट्दैन।
फुट्दैन होला नि, त्यस्तो फुट्दैन।
फुट्दैन।
नझर केटा, यहाँ राखिदिनु न। गर्छ झर्दैन होला, झर्दैन होला, झर्दैन क्या, झर्दैन।
किन नक्कल पार्नु हौ?
चिसो भइजान्छ। ठिकै छ नि, 2 4 6 8। ए मैले साथीहरू रेडी भयो भन्ने बिर्सेँ नि।
है होला होला।
ल साथीहरू रेडी भयो त हाम्रो ट्र्याक। एउटा प्रेसरको दबाई पनि पैसामा किनेर खुवाउनु सक्दैन छोराले।
अनि त्यत्र बिमा गरेपछि चाहिँ के गर्नु? एकछिन धैर्य गर्न सक्दैनस् त चाहिँ त्यहाँ गएर?
केमा? म त भिडभाड मलाई याङ लाग्छ क्या आमा।
ल
हो साँच्चै हो। त्यो धेरै क्याङ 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 गरेर मेरो यो काने ढिँ भएर आइहाल्छ।
ठ्याक्क अब 8-9 बजी 10 बजीतिर जानुपर्छ त, अलिक खुल्ला भएर आउँछ।
त्यतिर गयो भने जाउँला, खुल्ला छ भने खुल्लै लगाउँछु, नत्र म किनेर बोकेर आउँछु। दुईवटा अप्सन छ तपाईँको छोरासँग। यो यस्तो क्या धेरै क्याङ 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 भयो भने यो ढिँ भएर आउँछ क्या कानहरू मेरो दिमागहरू। त्यही भएर मेरो आमा टेन्सन नलिनु, प्रेसरको दबाई जसरी पनि छोराले ल्याइदिन्छ, या मागेर हुन्छ या किनेर हुन्छ।
मागेर त तँलाई त्यहाँ तेरो पुर्खा छ र।
पुर्खा छैन कोहीसँग कसले दिन्छ होइन। मेरो मामाले चाहिँ औषधि पसल खोल्नु पर्छ क्या, भान्जालाई त फ्रीमा हुन्थ्यो नि त।
त्यही त।
एमा
के
कहिले मेरो आमाको मिठो हातले पकाएको खाना खानु हो
पकाउँदिनँ त म त,
है अहिले?
बन्दा पकाउँदिनँ,
वाट
त्यत्तिकै बस्छु
कसरी
केही नगरी हुन्छ।
त्यस्तो पनि हुन्छ र नि? भातसम्म त पकाइदिनु पर्छ हौ,
पकाउँदिनँ।
छोरा कहाँ पुगेको हुन्छ नि। तर साथीहरू मेरो आमा अब चाहिँ यत्तिको हिँड्ने भइसकेको छ है। नाइस नाइस गुड जब।
हिजो बिहानदेखिको दिनभरि जिउ दुखेर त्यो खडा खडा गर्दा फेरि आज अलिक सँगै छोड्छ।
एक दिन छोड्छ एक दिन पक्राउँछ, के हो।
त्यो दबाई चाहिँ कन्टिन्यू खाइराख्नुपर्छ नि त फुलमायामा। छोरा कतिखेर कहाँ पुगेको हुन्छ, के गर्दै गरेको हुन्छ, अब देखाए लु आज म देखाइदिन्छु तपाईँलाई सबै, बुझ्यो?
देखाउनु छैन कतिखेर खाने हो।
कमसेकम सम्झाउनु त पर्छ नि, सम्झाउनु पनि बिर्सिजान्छ मेरो आमाले, के गर्नु अब, यस्तै हो जिन्दगी। ल साथीहरू, म चाहिँ यहाँ घाँस काट्न आएको छु हाम्रै घर पछाडिको सानो बगानमा। बगान भन्दा पनि सानो यसो अलिकति ठाउँ हामीले छोडिदिएको छौँ है। यो चाहिँ जस बाख्रालाई घाँसहरू यताउता होस् भनेर। यहाँ पछाडि चाहिँ हामीले धान भाउजूहरूले रोप्नुपर्छ। यसपालि हामीले सकिएन किनभने आमा पनि बिरामी होइन, अब र पनि बाँझो चाहिँ भएको छैन बारी चाहिँ। अनि यहाँ चाहिँ अहिले हाम्रो सबै छ, खस्रोदेखि लिएर बकेना होइन, यस्तो यो कुटमेरो के भन्छ यसलाई, कुटमेरो, अनि मलैहरू सबै लगाएको छ। केराको बोटहरू, कटहरको बोटहरू सबै छ यहाँनिर हाम्रो। यहाँ चाहिँ जस यहाँबाट चाहिँ एक दुईवटा बाख्रालाई चाहिँ मजाले घाँसहरू निक्लिन्छ यहाँबाट भनौँ न। ल साथीहरू, किप वाचिङ। म तपाईँहरूलाई एकछिन यहाँ राखेँ, अडिन्छ कि अडिँदैन। ओ my goodness, बल तरिकाले अडिने रहेछ त, अडिन्छ तर यो चाहिँ कस्तो भने अलिक यसरी मात्रै अडिन्छ क्या। ठिकै छ त, घोप्टै भए पनि अडियो त। लगभग लगभग मेरो भारी पुग्यो हो जस्तो लागिरहेको छ। आज चाहिँ साथीहरू हाम्रो फ्यामिली ग्याङको भाउजू चाहिँ माइत जानुभएको छ होइन, आधी केजी मोटाउनुलाई। जस्ट किडिङ। हाम्रो फुच्चे ध्वाँसे आएको छ, ध्वाँसेलाई छतमा लगेर मामालाई गाउँ घुमाउनु लगेछ। अन्त मामा बाजे बोजूहरूसँग भेटघाट गर्नुको लागि। अझै पनि हेर्नु घाँसहरू टन्नै छ क्या, फेरि खस्रो टन्न छ। यो खस्रो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने बाख्राले पनि खाँदो रहेछ क्या, यो बाख्रा बस्तुले पनि खाने, अनि सुँगुरलाई पनि तपाईँको काटेर चारो पकाउँदा एकदम दामी हुने रहेछ। त्यही भएर मैले मासेको छुइनँ, यत्रो बोट छ यहाँ, सानो मोटो मोटो छ नि। ल साथीहरू, के पछि मैले घाँस लिएर आइसकेँ यहाँनिर होइन, पर काटेर अब यसलाई लगाइदिएको जस्तो गर्छु। यो हाल्छु यहाँबाट एउटा मात्रै छ। ल ल साथीहरू, यति भएदेखि यता यसलाई किर्ना हुन्छ। कागतीहरू दामी फलिरहेछ। यो चाहिँ हाम्रो मुमाले पेल्टीमारी हाम्रो मम्मीको आमाको आमाले दिनुभएको बिरुवा हो, कस्तो मजाले जाएछ है। सोल्टिनी मस्त घाँस खाँदैछ। म यसलाई पहिला फत्ती हानिहाल्छु, जुका त टाँड्दैन। अब यस्तै हो गाउँघरको काम होइन, काटाको चाहिँ कात्राकिले गर्दा गर्दै दिन जान्छ। ल बुढाबुढी नै कता लागेछ हौ? ए जस अन्डा उसिनेर खाने सन भएको छ मेरो आमा अहिले, खुसी लाग्छ होइन। ओहो कराई त छुटेछ त यार, कराई छुटेछ कराई। के पर्छ बिमा?
अँ
ए बिमाबाट ढिलो हुन्छ ल। त्यो दबाईको उयो हेरौँ न।
ए जान त्यहाँ बाउको पनि छैन अरे, अब तिनवटा मात्रै छ अरे।
बिमाबाट त नसकिदिँदैन नि त, दुईवटा न तिनवटा
दिन्छ, सक्यो अब दुईवटा।
सक्यो
अँ मेरो त ठ्याक्कै बाउको दुईवटा मात्रै छ अरे।
ठ्याक्कै आज सकिएको। ए बाबु त्यो पाना खालको होइन, खोइ एउटा बट्टा। ल साथीहरू म चाहिँ बाउमाको प्रेसरको दबाई सब फेरि प्रेसर आयो प्रेसर आयो मात्रै छ कि घरमा, म मात्रै एउटा लो छु, मलाई फेरि हतपत रिस उठ्दैन,
टम्मुले रिस उठ्दा केही पनि खुट्टिँदैन।
मलाई हतपत रिस उठ्दैन, फेरि म उठेपछि फेरि बस्दैन क्या, मेरो चाहिँ त्यस्तो छ। कुन हो यो? पाना खालको होइन हिजो अस्तिको? बाउको त सस्तै पर्छ, आमाको पनि त्यस्तो महँगो होइन, 350 कि 400 कति पर्छ। म लाइन लागेँ भने लागेँ।
त्यो 50 रुपियाँमा पाउँछ त्यहाँ
कहाँ कहाँ 50 रुपियाँ?
बिमामा, 50 रुपियाँ कि 80 रुपियाँ हो।
एक महिनामा 350को दबाई खुवाउन सकिँदैन होला।
350ले त यहाँ एक दिन खाजा खानु पुग्छ।
एक दिन चाहिँ पुग्दैन कतिजनालाई? एकजनालाई?
अँ ए मलाई त 50 रुपियाँले पुगिहाल्छ नि,
एकजनालाई त पुग्छ। ल साथीहरू यो ल यो मेरो आमाको लगभग 350 समथिङ भन्छ, बाउको 250 कति भन्छ यो त। 2 4 6 8 10 12 13 14 15, 2 4 6 8 10 12 13 14 15। आमाको लागि त त्यसो त टन्नै पो ल्याउनु पऱ्यो नि, चारवटा पत्ता, चारवटा पत्ता होइन।
एक महिनाको ल्याउनुपर्छ।
ल
बाउको पनि त्यति नै होला। बाउको चाहिँ कतिवटा छ? 15वटा छ।
त्यो बिमा घोच्ने काम नगरिराखौँ, म त्यहाँ कन्डिसन हेर्छु पहिला। बिमा कहाँ छ कार्ड?
त्यो मेरो उयो पछाडि बुक कहाँ छ?
बुकको नि त ए त बुक सुक दुनियाँ खोजिराख्नु झ्याउ हुन्छ।
त्यो उयोमै होला अस्ति।
म गएँ ल ल
कहाँ?
दबाई ल्याउनु जा, जाडो भने ल्याइदियो भने भएन।
अनि अघिदेखि जा भन्दै
म त्यो बुक सुक खोजेर बिमा गर्दिनँ, मेरो अरू पनि काम छ, म लागेँ साथीहरू। ले लो प्रेसरको दबाई।
पैसाले किनेर लिएर तेरो
ए बाबा किनेर लिए पनि बिमैबाट लिए पनि कुरो एउटै होइन।
पैसा गएन,
बिमाबाट पनि पैसा त बिमा ऊ फेरि उहाँ त्यो के परे कतिहरू।
कसले मिठाइदियो?
अब यो चामल चाहिँ मेरी आमाले केलाउनु लाउनु पऱ्यो, सक्छ कि सक्दैन।
चामलले
त्यो मुनिको चामल रहेछ मिक्स गरिदिउँ भने केलाउनु त।
ल म केलाउनु सक्छु त, यति नै हो।
लु त्यसो भए यहाँ पक्र, यहाँ पक्रेन म केला।
मुनिको चामल यति नै रहेछ। खै यहाँ ल्याउ न, यहाँ ले, यहाँ ले, यहाँ ले, यहाँ ले, यहाँ ले,
तपाईँ सक्नुहुन्न, यो ढाडले हुँदैन, मलाई थाहा छ। छिटो म केलाइदिन्छु हौ, छिटो।
पक्रिदिनँ म यहाँले। सकिनँ भने चाहिँ गर्न राणा,
अरे चेवले के
तँ राणा हो। राणा भने पनि कन्या भने पनि के अरे 6 महिने भने पनि 18 वर्ष भने पनि के भयो त तँलाई? यहाँ
छिटो पक्रिन यो चाहिँ
पक्रिँदिनँ अहिले, पोखाउँला चामल त्यहाँ पक्रिँदिनँ।
म केही गर्दिनँ, यहाँ एक शब्दमा म गरिदिन्छु।
मैले यत्रो गरेको छु, मलाई जग्गा दिएन भनेर एमजी भन्दै पुरा नैना दाइहरू भित्र पस्दै बोकेको छोराले
कसले?
जग्गा दिएन भने
होइन, मलाई पैसा दिएन भनेर एमजी भन्दै।
चामल एक गेडा पकाइदियो भने मरिसेरी। त्यति नै रहेछ ड्रमको चामल, धुलो त छैन हौ।
पेटपटे होइन, पेटपटे पेटपटे
पेटपेटे भिन्डी छ कि त्यहाँ? भिन्डी र के पकाउने हौ? आलु एक गेडा मिसाउँदा हुन्छ होला अब त।
भयो।
ए हुँदैन अहिले ढाड कता सर्ट
यहाँ लिएन अलग्गै गर, यहाँ राख्न त।
ल साथीहरू लाग्यो, केलाई सक्यो मैले, केलाई सकेँ ल। अलिकति हामी थोरै हाम्रो गाउँ विकास समितिमा अलिकति एक्टिभ भइदिउँ कि भनेर नि। हजुर बुवा,
अनि एउटा चाहिँ भयो कि एउटा कता गएछ, दुईवटा भए सहिलो हुन्थ्यो।
खन्ती त है, ए चाहिँ एउटा चाहिँ भयो। अलिक थोरै गाउँ विकासको लागि चाहिँ अलिकति एक्टिभ भइदिउँ भनेर चाहिँ हो। थोरै एक्टिभ भएर यसो खनिदिउँ कि जस्तो लागेर साथीहरू। अब हामी ऊ पर हाम्रो बोर्ड गाड्न गइरहेछौँ।
एउटा यहाँ
यहाँबाट हाम्रो पथरीमा चाहिँ विकास हुँदैछ, बिस्तारो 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 विकास हुन्छ।
खन्ती यस्तो खन्ती
यसले मजाले हुन्छ।
यस्तो पनि लानु
अँ ढुङ्गा निक्ल्यो भने त चाहिन्छ नि, ठुलो खन्ती चाहिन्छ, ठुलो खन्ती।
ठुलो खालको कहाँ ए त्यो सानो भए हुन्छ नि, हुँदैन।
अँ ल मेरो आमा गाउँ विकासको लागि लाग्यो ल। लाग्यो है गाउँ विकासको लागि। ल तपाईँ पनि जाने खन्नु?
यता आइज न, तेरो ढाडमा चाहिँ खनिदिन्छु बरु।
मेरो ढाडमा? मेरो ढाडमा होइन, यहाँ बाटोमा चाहिँ खन्नु आउनु न। ल छिटो गएर
ए तँलाई त्यो चाहिसक्यो होला के नक्कल बाजेको।
आशीर्वाद दिनु हौ मलाई। छिटो दिन्छ आशीर्वाद। अच्छा आशीर्वाद दिइहाल्नु न छिटो छिटो, ततास्तु छिटो न छिटो न। ल साथीहरू अब यहाँ गाउँ विकास समितिमा अलिकति के कसो ठ्यासठुस हुँदैछ जस्तो छ। ल सोल्टी अब यो ए दिनु पऱ्यो नि त, कहाँनिर अरे? ए हो ल हामी बोर्ड पनि हेरिदिउँ न त साथीहरू है। बोर्ड चाहिँ ढप्प यहाँ हेर्दाखेरि पारवाङ सरस्वती टोल विकास संस्था।
होइन, को छ त तपाईँहरूको यहाँ मेन मान्छे को राखेर हामीले समेट्नुको लागि कलसम्म पनि गएर सहमति गरेकै हो।
उहाँहरूले मान्नु भएन, हामीले प्रयास गरेको हो, हामी कहाँ माइन्डिङै गरेको छ।
हामीले सबै गएर भनेको पनि हो। अब उहाँहरूले न उता हामी आफै बनाएको भनेपछि यो अब यो होलीले छ नि सिमाना, यो होलीले यता अनि यो होलीदेखि यस्तो हाम्रो यो गरेर सीमाङ्कन हाम्रो गरिवरी दर्ता प्रक्रियामा गएर
अलिकति समस्या आएको हो सोल्टी।
दर्ता सबै भइसक्यो भाउजू,
पनि ब्याङ्क खाता खोलेर पनि इत्यादि सब भएको।
ल है साथीहरू अँ यो अम्बक चाहिँ दर्तामा छ कि छैन, एक दुईवटा टिपिहाल्नु न।
करमा सबै त्यो गइसक्यो। दिँदैन।
कस्तो मजाले पाकिरहेको छ सोल्टी, त्यो त होस् बरु खाओस् केटाकेटीले। यो चल्छ, यो ट्रान्समिटर चल्दै चल्दैन?
कस्तो चल्दैन
ए अनि तारहरूको त बिजोग छ त नि त्यहाँ। के पारा गरेको केटाकेटीहरू फुटबलहरू खेल्नु आउँछ, के हुन्छ कसो हुन्छ, फुटबल लिनु कुद्छ, मर्छ त यार यस्तो गऱ्यो भने त नि।
होइन, उ त्यसमा त करेन्ट छैन।
छैन त्यहाँ? ए
करेन्ट भए त त्यहाँ
त्यो उब्रियो अब।
तलै लगेर राखिराखौँ न अर्को ताल।
कहाँ अनि अझै बाँकी छन् मसिनो खुट्टाहरू, अझै थुप्रै छ बोर्डहरू।
अनि लैजाउँ न, अनि कहाँ ल्याउन खोइ को
होइन मसिनो दाजु त्यो बनाएको छ हामीले।
छोडिदेऊ त, छोडिदेऊ त, भयो त, किन पक्रिरहनु, छोडिदिनु छोडिदिनु।
खोइ रिबन काटेर उद्घाटन नगर्ने कसैले नि।
मिलाएर टक्क बाँधिनु त ल।
मामा रिबन नकाटौँ होइन, गाउँ विकास समितिको बोर्ड टङ्ग्रिरहेको छ, रिबन नकाट्नु नि हामी